के हो भाइ, तँलाई गनको ट्रिगर भन्दा पनि गिटारको तारमै इन्ट्रेस्ट छ कि क्या हो?
हो यार, मलाई पनि गिटारको आवाजसँगै आफ्नो आवाज देश र दुनियाँलाई सुनाउन इच्छा छ। तर बाबा भने बन्दुक र बारुदको आवाजसँग रम्न सिक भन्नुहुन्छ।
तैँले अस्तिदेखि फोन उठाइरहेको छैनस् यार। के हो, हाम्रो अगाडि गर्लफ्रेन्डको फोन उठाउन लाज लाग्यो क्या हो? फोन उठा यार, बिचरी तेरो यादमा तडपिरहेकी होली।
कुरा त्यस्तो होइन यार। अँ साँच्ची, तिमीलाई यो कोठामा बस्दा बस्दा बोर लागेको छैन? मलाई त बोर लागिसक्यो यार, बरु बाहिर निस्किनु पो हो कि?
अब यतिखेर कहाँ निस्कने? तेरो बाजे पालेले जान पनि त दिनु पर्यो नि।
ह्या, यहाँ सुन, मैले सबै सेटिङ मिलाइसकेको छु के, बुझिस्?
हो जाम, आजको रात बाहिरै मोज गरौँ।
के हो?
गुड, यो चाहिँ हो के। ल हिँड।
ल ल ल।
हेलो,
एकपटक मलाई भनिदिएको भए के बिग्रिन्थ्यो र तेरो? मैले तेरो बाटो त सेक्दैन थिएँ नि।
को यिनीहरू, किन पछि लागेको?
यहाँ धेरै बेर नबस्नु, खतरा हुन सक्छ। मसँग हिँड, म सबै भन्छु। जाउँ, बस। लगातार 3 पटक national boxing champion आरबजङ राणाको भाइहरू तिनीहरू। आरबजङ बहादुर राणा, जो हारेर पनि सधैँ जित्छ। मलाई आरबमाथि शङ्का छ। तिनीहरूको फ्रड बिजनेस पनि छ जस्तो लाग्छ। मलाई आरबको सबै कुरा पत्ता लगाउनु छ। त्यसैले म मेरो च्यानलबाट स्पेसल पर्मिसन लिएर यो मिसनमा लागेको।
आरबबाट तिमीहरूलाई पनि खतरा हुन सक्छ, त्यसैले बचेर हिँड्न जरुरी छ।